विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूलाई आजको क्लासमा फेरि स्वागत गरेँ। हामी हिजोसम्म तेस्रो युनिटमा जनसङ्ख्या परिवर्तनका निर्धारकहरू भनेर छलफल गर्दै थियौँ, जस अन्तर्गत फर्टिलिटी, मोर्टालिटी र माइग्रेसन र तिनीहरूलाई विस्तृत रूपमा छलफल गऱ्यौँ, होइन। फर्टिलिटी के हो, मोर्टालिटी के हो, माइग्रेसन के हो, त्यसमा प्रभाव पार्ने तत्त्वहरू के हुन् र तिनीहरूको मेजरमेन्ट, मापन कसरी हुन्छ भन्ने सन्दर्भमा पनि हेऱ्यौँ र तिनीहरूले समग्र जनसङ्ख्यामा पार्ने प्रभावको बारेमा पनि हामीले हिजोसम्मको क्लासमा छलफल गऱ्यौँ। आज तपाईँहरूलाई म नयाँ क्लासमा छलफल गराउँदैछु। यो युनिट 4मा छ है। युनिट 4 अन्तर्गतको विषयवस्तुमा हामी प्रवेश गर्दैछौँ, जसको शीर्षक के दिएको छ, population growth and its management भनेर, जुन ब्राकेटमा 20 लेखेको देख्नुहुन्छ तपाईँहरू। यो 20 भनेको 20 टिचिङ आवरभित्र, होइन, 20 क्रेडिटको अथवा 20 घन्टी लगाएर 20 पिरियडमा हामी यी टपिक्सहरूमा छलफल गर्छौँ। जसमध्ये के देखेको छ त भन्दाखेरि consequences of rapid population growth RPG on भनेर तीव्र जनसङ्ख्या वृद्धि भयो भने, होइन, त्यसको प्रभाव अथवा असर कुन कुन क्षेत्रमा के के पर्छ भन्ने कुराको बारेमा छलफल गर्ने भनेको हो यसले है। जस्तो 4.1.1 भित्र फुड एन्ड न्युट्रिसन भनेको तीव्र जनसङ्ख्या वृद्धिको प्रभाव खाद्यान्न र पोषणमा के पर्छ, खाना र पोषणमा के पर्छ भन्न खोजेको, होइन, त्यसको बारेमा हामीले हेर्ने हो। त्यसै गरेर दोस्रो टपिक्समा के छ, health facilities and health services भनेको छ, होइन, स्वास्थ्य सेवा र स्वास्थ्य सेवाको सुविधामा के प्रभाव पर्छ जनसङ्ख्या वृद्धिको भन्यो, होइन, तीव्र जनसङ्ख्या वृद्धि भयो भने यसले के प्रभाव पार्छ भन्न खोजेको। अर्को हाउसिङ भनेको हाम्रो आवासमा तीव्र जनसङ्ख्या वृद्धि भयो भने आवासमा त्यसको असर के रहन्छ भनेर छलफल गर्नुपर्छ। त्यस्तै गरेर सोसल सेक्युरिटीभित्र, होइन, सामाजिक सुरक्षामा तीव्र जनसङ्ख्या वृद्धिले के असर गर्छ भनेर हामीले यसभित्र छलफल गर्नुपर्ने हुन्छ। अर्को नेचुरल रिसोर्सेसहरू, जति पनि हाम्रा प्राकृतिक स्रोत साधनहरू छन्, होइन, ती प्राकृतिक स्रोत साधनहरूमाथि तीव्र जनसङ्ख्या वृद्धि भयो भने के असर गर्छ भनेर यो टपिक्स अन्तर्गत हामीले छलफल गर्नुपर्ने हुन्छ। त्यसै गरेर इन्भाइरोमेन्ट र इकोसिस्टममा, होइन, वातावरण र पारिस्थितिक प्रणालीमा तीव्र जनसङ्ख्या वृद्धिको असर के हुन्छ भनेर छलफल गर्नुपर्ने हुन्छ। अर्को इकोनोमिक डेभलपमेन्ट भनेको छ, होइन, आर्थिक विकासमा तीव्र जनसङ्ख्या वृद्धिले के प्रभाव पार्छ वा असर गर्छ भनेर छलफल गर्नुपर्ने हुन्छ। त्यसै गरेर पपुलेसन म्यानेजमेन्ट भनेको डाइरेक्ट र इन्डाइरेक्ट, होइन, प्रत्यक्ष जनसङ्ख्या व्यवस्थापन र अप्रत्यक्ष, होइन, जनसङ्ख्या व्यवस्थापन भनेर हामीले हेर्छौँ। त्यस पछाडि अर्को टपिक्समा गएर, होइन, यी भनेका 4.1.7सम्म भनेको यो 4.1को सब टपिक्सहरू भयो, ठिक छ, होइन। यसभित्रका उपशीर्षकहरू हुन्, अन्य छलफल गर्नुपर्ने विषयवस्तुहरू हुन्। भनेको तीव्र जनसङ्ख्या वृद्धिले खाद्यान्न पोषण, स्वास्थ्य सेवा सुविधा, आवास, सामाजिक सुरक्षा, प्राकृतिक स्रोत साधन, होइन, वातावरण तथा पारिस्थितिक प्रणालीमा, अनि त्यस पछाडि हाम्रो आर्थिक विकासमा के असर गर्छ भनेर हेर्छौँ तीव्र जनसङ्ख्या वृद्धि भयो भने। अनि त्यस पछाडि अर्को मेन टपिक्स भनेको 4.2मा गइसके पछाडि के छ त भन्दाखेरि पपुलेसन म्यानेजमेन्ट भनेर अहिले डाइरेक्ट म्यानेजमेन्ट र इन्डाइरेक्ट म्यानेजमेन्ट भनेको छ है। र अर्को तेस्रो कन्टेन्टमा के छ त भन्दाखेरि role of different organization in population management भनेर जनसङ्ख्याको व्यवस्थापनमा विभिन्न सङ्घ संस्थाहरूले खेलेका भूमिकाहरू, role of different organization in population management भनेर जनसङ्ख्या व्यवस्थापन, होइन। अहिले हेर्नुहोस् त, यत्रो युनिटभरिमा 1.7 4.1को 4.1.7सम्म सातवटा सबटाइटलहरू दिएर, उपशीर्षकहरू दिएर खालि के गर्यो हामीलाई जनसङ्ख्या वृद्धि, तीव्र जनसङ्ख्या वृद्धि र यसको असर, खानामा यसको असर, पोषणमा यसको असर, आवासमा यसको असर, होइन, स्वास्थ्य सेवा सुविधामा यसको असर भनी भनिकन हामीलाई के गर्यो त भन्दाखेरि खालि तीव्र जनसङ्ख्या वृद्धि हानिकारक हुन्छ, तीव्र जनसङ्ख्या वृद्धि हानिकारक हुन्छ, तीव्र जनसङ्ख्या वृद्धि यसमा यसरी असर गर्छ, यो हानिकारक हुन्छ भन्दै भन्दै जनसङ्ख्या वृद्धि नियन्त्रण गर्नुपर्छ भन्ने कुरालाई मात्रै बढी फोकस गर्यो। तर अहिले हाम्रो 2078 सालको जनगणनाको रिपोर्ट अनुसार हाम्रो जनसङ्ख्याको ग्रोथ रेटलाई हेर्दै गर्दाखेरि अब हाम्रो जनसङ्ख्या व्यापक अथवा तीव्र जनसङ्ख्या वृद्धिको अवस्थामा रहेन, होइन। त्यसैले हाम्रो जनसङ्ख्या वृद्धिलाई अब तीव्र जनसङ्ख्या वृद्धि र यसको असर भनेर भन्नुभन्दा पनि अब हाम्रो मेन कन्सर्न चाहिँ कता जानुपर्छ, यो 4.2 र 4.3 तिर जानुपर्छ भनेर अहिले जति पनि जनसङ्ख्याका विदहरू छन्, जनसङ्ख्याका सन्दर्भमा काम गर्ने सङ्घ संस्थाहरू छन्, नीति तथा कार्यक्रम बनाउने त्यस्ता विज्ञहरू छन्, उनीहरूले सरकारलाई दिइरहेको सुझाव के छ त भन्दाखेरि अब जनसङ्ख्या, तीव्र जनसङ्ख्या वृद्धि नियन्त्रण गर्नुपर्छ, तीव्र जनसङ्ख्या वृद्धि यसरी हानिकारक हुन्छ, यसले यो असर गर्छ भनेर त्यसमा हिजोसम्म गरिएको फोकस भन्दा अब हाम्रो जनसङ्ख्याको वृद्धि दर एकदम स्वाट्टै घट्दै गएको अवस्थाको कारणले गर्दाखेरि अब हामी यसरी नै तीव्र जनसङ्ख्या वृद्धि हानिकारक छ, त्यसरी तीव्र जनसङ्ख्या वृद्धि नियन्त्रण गर भनिराख्दा भन्दा अब हामी के गर्नुपर्छ, जनसङ्ख्या वृद्धिलाई व्यवस्थापन गर्ने हो भनेको जनसङ्ख्या व्यवस्थापन भनेको के हो त भन्दाखेरि हाम्रो आवश्यकता, क्षमता होइन, हामीलाई कति जनशक्ति आवश्यक पर्छ, कस्तो खालको जनसङ्ख्या हामीलाई आवश्यक पर्छ, कति जनसङ्ख्या हामीलाई चाहिन्छ, हाम्रा रोजगारीका अवसरहरू कति छन् होइन, यो सबै कुरालाई मूल्याङ्कन गरेर अब हामीले जनसङ्ख्याको व्यवस्थापनतिर ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ अहिले पछिल्लो अवस्थामा यतातिर गइरहेछ कि। अब यसरी नै पहिला जसरी नै खालि जनसङ्ख्या, तीव्र जनसङ्ख्या वृद्धि हानिकारक हुन्छ, यसले शिक्षामा यसरी असर गर्छ, स्वास्थ्यमा यसरी असर गर्छ होइन, आवासमा यसरी असर गर्छ, सामाजिक के अरे प्राकृतिक स्रोत साधनमा यसरी असर गर्छ भन्दै गर्दाखेरि के भयो त भन्दाखेरि मानिसहरूमा, आम मानिसहरूमा एउटा किसिमको के अजम्सन, एउटा मान्यता अथवा एउटा विश्वास, ट्रस्ट के बस्यो त भन्दाखेरि ल हाम्रो देशको त जनसङ्ख्या वृद्धि अत्याधिक छ, जसको अत्याधिक वृद्धि भएको कारणले गर्दाखेरि हाम्रोमा हानिकारक छ, यो जनसङ्ख्या वृद्धि हानिकारक हो, अब यसलाई चाहिँ घटाउनै पर्छ, घटाउनै पर्छ मात्रै घटाउने मानसिकतामा मात्रै लगियो। जनसङ्ख्या व्यवस्थापन भनेको हाम्रो आवश्यकता, क्षमता होइन, त्यो पारिवारिक हुनसक्छ, सामाजिक हुनसक्छ, राष्ट्रिय हुनसक्छ होइन, हाम्रा रोजीरोटीका अवसरहरू, रोजगारीका अवसरहरू, यी सबै कुरालाई मूल्याङ्कन गरेर, मध्यनजर गरेर अब हाम्रो जनसङ्ख्यालाई के गर्नुपर्छ त व्यवस्थापन गर्नुपर्छ। जहाँनिर कम भएको छ होइन, कतिपय प्रदेशहरूको प्रदेशगत जनसङ्ख्या वृद्धिको रेसियो हेर्ने हो भने अहिले 0.6 0.5 तिर झरेको अवस्था देखिसक्यो होइन 2078 अनुसार। र त्यसमा पनि कतिपय लोकल लेभलमा गरिएका एनजिओ आइएनजिओहरूका सामाजिक गैर सरकारी सङ्घ संस्थाहरूले गरेका रिपोर्टहरूमा त कतिपय पालिकाहरूमा त 0.4 0.5 सम्म पनि झरेको देखायो। भने पछाडि 4जना दम्पति मिलेर पनि एउटा बच्चा जन्माउँदैनन् भन्ने देखायो त्यो तथ्याङ्क भनेको। भने पछाडि हाम्रो जनसङ्ख्याको वृद्धि दर अब के छ त भन्दाखेरि स्वाट्टै घटेको र गइरहेको अवस्था छ। त्यसैले यसरी स्वाट्टै घटिराख्दाखेरि पनि अब हामीले खालि विद्यार्थीहरूलाई जनसङ्ख्या वृद्धि, तीव्र जनसङ्ख्या वृद्धि छ र तीव्र जनसङ्ख्या वृद्धि हानिकारक हुन्छ, त्यसैले घटाउ भन्ने तरिकाले मात्रै त्यो मानसिकताबाट गाइडेड भएर मात्रै शिक्षित गर्न थाल्यौँ भने अब देशको जनसङ्ख्या वृद्धि दर नेगेटिभ ग्रोथ रेटतर्फ होइन, माइनस ग्रोथ रेटतर्फ जान सक्ने अवस्था देखा पर्ने स्थिति आइसक्यो हाम्रै देशमा पनि होइन। तर यति हुँदाहुँदै पनि अहिले पनि हाम्रो अवस्था के हो त भन्दाखेरि राज्यले अथवा सरकारले देशको जति पनि युवाहरू उत्पादन हुन्छ त्यसको सम्पूर्ण रूपमा क्यालकुलेसन छैन हेर्नुहोस् होइन। केवल एसई परीक्षा 12 क्लास, अहिले 12 क्लासलाई गएर स्कुल लेभलको फाइनल इक्जाम मान्न थाल्यो होइन। फाइनल इक्जाममा कतिजना विद्यार्थीहरू सम्मिलित हुन्छन् तिनै भनेको अब रोजगारीको क्षेत्रमा प्रवेश गर्ने, किनभने 16 वर्ष 17 वर्ष पुगिसके पछाडि उनीहरू त्यहाँ पुग्छ, अनि त्यस पछाडि उनीहरू त्यहाँ पुगेका मान्छेहरू अब रोजगारीको क्षेत्रमा प्रवेश गर्ने मान्छे हुन् भनेर त्यसको आधारमा मात्रै गरेको छ। र ती एसई दिने अथवा 12 क्लासको परीक्षा दिने विद्यार्थीहरूमा पनि 5, 4.5 लाख 5 लाख हाराहारीमा विद्यार्थीहरू जहाँ दिन्छ त्यसमध्येको झन्डै निजी, सरकारी, गैर सरकारी गरेर रोजगारीका अवसरहरू चान्चुन 70-75 हजारदेखि 1 लाखको बिचमा चाहिँ हाम्रो देशमा नयाँ रोजगारी सिर्जना हुन्छ हरेक वर्ष, र हरेक वर्ष झन्डै 4 लाखको हाराहारीमा मान्छेहरू बेरोजगार हुन्छ मात्रै भनिएको छ होइन। तर त्यो 12 क्लासमा आउने ती 5-6 लाखहरू 12 क्लासमा आइपुग्दाखेरि तिनीहरूको भर्नाको रेसियो कति थियो त भन्दाखेरि 12 क्लासमै पुगेर पास हुने भनेको 20 देखि 25% मान्छे मात्रै। एक क्लासमा 100 जना विद्यार्थी भर्ना भयो भने 12 क्लासमा गएर एसईको परीक्षामा पुग्ने मान्छे कति हुँदो रहेछ जम्मा 20 देखि 25 जना मान्छे मात्रै हुँदो रहेछ हेर्नुहोस् होइन। 20 र 30 को बिचमा छ क्या अहिले पनि 12 क्लासको एनइआर 20 र 30 को बिचमा छ होइन, नेट इनरोलमेन्ट रेसियो भन्छौँ हामी। अब त्यो 20 र 20 देखि 30 जना मात्रै गयो भनेदेखि त बाँकी रहेका 70 जना त अन्त्य हराइसके, ती सबै मरेका त होइन नि त। तिनीहरू रोजगारीको सिलसिलामा, कामकाजको सिलसिलामा, घरको आर्थिक अवस्थाले पठन पाठनको फी म्यानेज गर्न नसक्ने, होइन, पठन पाठनलाई निरन्तरता दिन नसक्ने, यो अवस्थाको कारणले गर्दाखेरि सरकारले माध्यमिक तहसम्म निःशुल्क शिक्षा भने पनि, होइन, कुनै न कुनै बहानामा सरकारलाई भनेको कुरालाई पूर्णतया कार्यान्वयनमा लान सकिएको अवस्था छैन। जसको कारणले गर्दाखेरि कुनै न कुनै बहाना बनाएर स्कुलहरूले भर्ना भनेको छ, के भनेको छ, के के भनेर वार्षिक शुल्क भनेको छ, होइन, विविध बहाना बनाएर के गर्छ, विद्यार्थीहरूसँग पैसा लिएरै छोड्छ। सरकारी स्कुलमा पनि, प्राइभेटमा त झन् महिनै पछि तिर्नै पर्ने, होइन, महिनैपछि फिस तिर्नै पर्छ नि त प्राइभेट शुल्क, होइन, स्कुलहरूमा। त्यस कारणले गर्दाखेरि त्यो व्यवस्थापन गर्न नसक्दाखेरि धेरै मान्छेहरू, झन्डै 70 जना मान्छे एक क्लासमा भर्ना भएका 100 जना विद्यार्थीहरूमध्ये झन्डै 70 जना मान्छे चाहिँ के गर्दो रहेछ, 12 क्लासमा नपुग्दैकन त बिचैमा हराउँदो रहेछ, छोडिसक्दो रहेछ। अब 12 क्लास पुगेका ती 20 देखि 30 जना मान्छेहरूमा पनि जोड्दै गर्दाखेरि जम्मा 5 लाखको हाराहारीमा 12 क्लासमा पुग्छ देशभरिमा, होइन। अब ती 5 लाखको पनि जम्मा 70 देखि 1 लाखसम्म मान्छेले चाहिँ देशमा नयाँ रोजगारीका अवसरहरू सिर्जना हुन्छन्, तिनीहरू रोजगारी हुन्छन्, बाँकी 4 लाख जति त के हुन्छन्, बेरोजगार हुन्छन्। यसरी बेरोजगार भएको कारणले गर्दाखेरि जति रोजगारीको क्षेत्रमा अथवा कामको संसारमा प्रवेश गर्छन्, ती कामको संसारमा प्रवेश गर्ने सबै मानिसहरूलाई रोजगारी पर्याप्त सिर्जना गर्न नसक्दाखेरि सरकारले अहिले पनि के गरिरहेको छ, हाम्रो जनसङ्ख्याको नीति जनसङ्ख्या घटाउने जन्म विपरीतको नीति हो। हेर्नुहोस्, जनसङ्ख्या बढाऊ भनेर जनसङ्ख्या बढाउन प्रोत्साहन गरेको छैन। भनेको एउटा जन्मपक्षीय नीति हुन्छ, एउटा जन्म विपरीतको नीति, दुईटा नीति हुन्छ क्या जनसङ्ख्याको नीतिमा। हेर्नुहोस्, होइन, जन्मपक्षीय नीति भनेको जनसङ्ख्या बढाउनको लागि गरिने कार्यक्रमहरू, विभिन्न कार्यक्रमहरू गरेर, होइन, कतिपय राष्ट्रहरूमा छन् एउटा बच्चा जन्माऊ कार उपहार लैजाऊ, अर्को बच्चा जन्माऊ फ्ल्याट उपहार लैजाऊ, होइन, एउटा बच्चा जन्माऊ तिमीले चाहेको ठाउँमा रोजगारी गर, तिम्रो शैक्षिक योग्यता जे छ त्यो अनुसार तिमी रोजगारी गर, होइन, यसरी रोजगारी दिने पनि छन्, होइन। बच्चा जन्माउनको लागि प्रोत्साहन गरेर श्रीमान श्रीमतीलाई दुवैलाई 9-9 महिनासम्म बिदा दिने कन्ट्रीहरू पनि छन्, होइन। यस्ता धेरै कन्ट्रीहरू छन्। हेर्नुहोस्, जन्मलाई समर्थन गर्नको लागि जन्माए बापत पुरस्कार दिने के दम्पतिहरूलाई, होइन, विभिन्न पुरस्कार दिएर दम्पतिहरूलाई बच्चा धेरै जन्माउनलाई प्रोत्साहन गर्ने, त्यस्तो खालको नीतिलाई जन्मपक्षीय नीति भन्छ। भने जनसङ्ख्या घटाउनको लागि अहिले पनि हाम्रो हेर्नुहोस् त परिवार नियोजनका साधनहरू तपाईँ जो स्वास्थ्य संस्थामा जानुभयो भने त्यो व्यक्तिले कुनै पनि सहयोग नपाइकन, नचाहिकन, भनेको स्वास्थ्यकर्मीको सहयोग नलिकन आफै प्रयोग गर्न सक्ने, जस्तो निलोकन व्हाइट, होइन, त्यस्तै कमल चक्की, फिज चक्की, पुरुषले प्रयोग गर्ने कन्डम, ढाल्सहरू, होइन, यिनीहरू के हो, स्वास्थ्य संस्थाको मूल गेटमा प्रवेशसँगै उसले चाहिए जति लैजानुहोस् भनेर निःशुल्क लेखिदिएको हुन्छ र ती आफै झिकेर उसलाई जति चाहिन्छ त्यो झिकेर लगेर प्रयोग गर्न पायो भने स्वास्थ्यकर्मीको अथवा चिकित्सकको सेवा र परामर्श चाहिनेहरू ठाउँमा पनि तपाईँको नाम दर्ता शुल्क भनेर 10 रुपियाँ 5 रुपियाँ कति लिन्छ, त्यो बाहेक अरू चाहिँ डक्टरको चिकित्सकको परामर्श र सेवाको कुनै पनि शुल्क लिँदैन। हेर्नुहोस्, आइयुसिडी इन्ट्रायुटेराइन डिभाइस भन्छौँ हामी, 10 देखि 15 वर्षकोमा प्रयोग गर्ने, कोही 5 वर्ष प्रयोग गर्ने हुन्छन्, होइन, विभिन्न साधनहरू हुन्छ नि, तिनीहरू पनि निःशुल्क रूपमा प्रयोग गराइदिन्छ। तपाईँको नाम त्यहाँ कसले प्रयोग गर्यो त भनेर रेकर्ड गराउनको लागि 10 रुपियाँ त्यो रजिस्ट्रेसन स्टेसनरी शुल्क मात्रै त्यहाँ राखेको लिन्छ, नत्र भने अरू सबै सेवा के गरेको छ, निःशुल्क गरिदिएको छ। प्लस भोलि सन्तानको रहर पुगिसकेका भ्यासेक्टोमी, ल्याप्रोस्कोपी, मिनी ल्याब जस्ता यी परिवार नियोजनका पर्मानेन्ट विधिहरू हुन्, होइन, स्थायी विधिहरू हुन्, यिनी प्रयोग गरेहरू बापत पुरुष तथा महिलालाई के गरेको छ, इन्सेन्टिभ, केही रकम प्रोत्साहन रकम दिने, होइन, उनीहरूलाई तागत आओस् भनेर जुस, हर्लिक्स, बुस्टहरू खुवाइदिने, हेर्नुहोस् त रकम दिइरहेछ के, होइन। स्वास्थ्य संस्थामा नेपाल सरकारले तोकेका स्वास्थ्य संस्थाहरूमा गएर डेलिभरी गराए बापत, सुरक्षित डेलिभरी गराए बापत बच्चाको स्याहार सुसारदेखि लिएर त्यो हस्पिटलको चार्ज समेत निःशुल्क गरिदिने, बच्चालाई स्याहार सुसार गर्ने, नुहाउने त्यो साबुनदेखि लिएर लगाउने तेलदेखि लिएर स्याम्पूदेखि लिएर फेर्ने कपडा समेत र बच्चालाई फेरिदिने लगाइदिने टालोहरू समेत के गर्छ नेपाल सरकारले अहिले निःशुल्क दिन्छ। त्यो के हो, जन्म विपरीतको नीति। भनेको बच्चा जन्मेर त्यत्रो दिइरहेछ, त्यसलाई जन्म विपरीत नीति भन्नुहुन्छ भन्नु होला तपाईँहरूले। फेरि भनेको जति बच्चा जन्मिन्छ त्यो जन्मेको चाहिँ पूर्ण रूपमा जन्मने अवस्था, के अरे पूर्ण जीवनयापन गर्न सक्ने सुनिश्चित भयो भने दम्पतिले के गर्दैन, खेलकुदमा जस्तो एक्स्ट्रा प्लेयर जन्माउँदैन नि। मैले दुईवटा सन्तान जन्माएँ भने ती दुईवटा सन्तान भोलि लामो जीवनयापन गर्न सक्षम हुन्छन्, तिनीहरूलाई कुनै रोगदेखि लिएर अन्य कुनै पनि किसिमको दुर्घटना लगायतका कुराहरूबाट म सुरक्षित राख्न सक्छु भन्ने कुरामा दम्पतिलाई ढुक्क भयो भने उसले तेस्रो सन्तान चौथो सन्तान जन्माउँदैन, होइन? पहिला पहिला के थियो, यस्ता किसिमका स्वास्थ्य सेवा सुविधाहरू नहुँदाखेरि अभिभावकलाई के कुराको डाउट हुन्थ्यो, चिन्ता हुन्थ्यो भने यो सन्तान नबाचे अर्को बाँच्ला, अर्को नबाचे अर्को बाँच्ला भनेर एक्स्ट्रा एक्स्ट्रा सन्तान जन्माउने चलन थियो कि, होइन? त्यसरी एक्स्ट्रा सन्तान जन्माउँदाखेरि त सबै मर्छन् भन्ने पनि होइन, फेरि त्यसरी जनसङ्ख्या वृद्धि हुने भयो, होइन? त्यसरी जनसङ्ख्या वृद्धि अस्वाभाविक नहोस् भन्नको लागि नेपाल सरकारले अहिले पनि जनगणनाले देखायो 0.9 तिरको हाराहारीमा हाम्रो जनसङ्ख्या वृद्धि दर पुगिसक्यो, एक पनि छैन, घटेर एकबाट पनि तल झरिसक्यो, होइन? तर सरकारले नीति चाहिँ के लिइराखेको छ, जनसङ्ख्या बढाउने नीति होइन, घटाउने नीति ल्याऊ भनेको छ। त्यसैले अब यस्तो परिस्थिति आइसके पछाडि अब सरकारले एकमुष्ट एउटै नीति होइन, देशको समग्र देशको लागि एउटा नीति होइन, अब प्रदेश तथा स्थानीय निकाय बेसिसमा छुट्टा छुट्टै जनसङ्ख्याका नीतिहरू बनाउनु पर्छ भनेको छ। जुन स्थानीय निकायमा अत्याधिक कम छ भने त्यहाँ बढाउने नीति लिनु पर्यो, होइन? जुन प्रदेशहरूमा जुन प्रदेश सरकारहरूले त्यहाँनिर आफ्नो प्रदेशको जनसङ्ख्याको घट्दो र बढ्दो रेसियोलाई हेरेर त्यहाँनिर जनसङ्ख्याको नीति परिमार्जन गर्न पाउनु पर्यो। यसरी चाहिँ अब समग्र केन्द्रीय नीतिबाट मात्रै सञ्चालन गर्न थालियो भने अब देशको जनसङ्ख्या स्वाट्टै घटेर जान सक्छ र केही समयपछि नेपालमा 10-20 वर्षपछि बुढै बुढाको मात्रै सङ्ख्या हुनसक्छ भन्ने यो खालको चेतावनी दिइराखेको अवस्था छ। त्यसैले गर्दाखेरि अब हामीले यतातिर बढी फोकस गर्ने भने यो भनेको ठिक हो, तीव्र जनसङ्ख्या वृद्धि भयो भने यिनीहरूमा असर हुन्छ, तर वास्तविकता त हाम्रो अवस्था त तीव्र जनसङ्ख्या वृद्धि त होइन। तीव्र जनसङ्ख्या वृद्धि हुँदा के हुन्छ यिनीहरूमा असर भनेर चाहिँ हेर्छौँ, तर हाम्रो मेन कन्सर्न चाहिँ अब तीव्र जनसङ्ख्या वृद्धिले यसमा असर गर्छ, त्यसैले हामी पनि घटाउँ भन्ने होइन कि हाम्रो जनसङ्ख्याको नीति अब के हुनुपर्छ, हामीले जनसङ्ख्या व्यवस्थापन कसरी गर्ने भन्ने कुरालाई ध्यान दिएर हेर्नुपर्ने हुन्छ। जनसङ्ख्या व्यवस्थापन गर्दै गर्दा व्यवस्थापन भनेको के हो त भन्दाखेरि हाम्रो क्षमता, आवश्यकता, साधन स्रोत आदिलाई मध्यनजर गर्दै जनसङ्ख्या बढाउनु पर्ने ठाउँ छ भनेदेखि त्यस्ता ठाउँमा बढाउनु पनि पर्छ र घटाउने ठाउँ घटाउनु पर्ने अवस्था देखिन्छ, त्यो सबै कुराको मूल्याङ्कन गर्दाखेरि भने त्यस्तो बेलामा घटाउनु पनि पर्छ भन्ने कुरा यसले दुइटै कुरातर्फ गर्छ क्या। म्यानेजमेन्ट भनेको त्यो हो, भनेको ठिक्क बनाइराख्ने, न धेरै बनाउने हो न चाहिँ स्वाट्टै घटाउने हो। त्यसलाई एउटा निश्चित रेसियोमा बढाउने तरिकाले अथवा निश्चित रेसियोमा कायम गर्ने तरिकाले जनसङ्ख्यालाई व्यवस्थित गर्ने, जनसङ्ख्याको नीति बनाउने, जनसङ्ख्याका कार्यक्रमहरू सञ्चालन गर्ने काम गरियो भने जनसङ्ख्याको व्यवस्थापन हुन्छ भन्ने कुरा हो। र यो काम गर्नको लागि अहिले विभिन्न सङ्घ संस्थाहरूले जनसङ्ख्याको व्यवस्थापनका क्षेत्रमा विभिन्न सङ्घ संस्थाहरूले काम गर्दै आइरहेका छन् र कुन कुन संस्थाहरूले के के काम गरिरहेका छन् भनेर यो अन्तर्गत हेर्छौँ हामीले भन्न खोजेको है। अब यहाँनिर तपाईँहरूलाई मैले एउटा कन्सेप्ट अफ पपुलेसन ग्रोथ भने जनसङ्ख्या कसरी बढ्दो रहेछ त भन्ने कुरालाई तपाईँहरूलाई एउटा सजिलो होस् भनेर फर्मुला जस्तो है, म्याथमेटिकल फर्मुला जस्तो यति कुरा सम्झियो भने तपाईँले लगभग यो युनिट सबै खाइहाल्नुहुन्छ कि, पुरै कम्प्लिट हुन्छ। तर यसलाई चाहिँ बुझ्नु पऱ्यो। यहाँ मैले तपाईँहरूलाई पाँचवटा स्टेटमेन्ट जस्तो फर्मुला बनाइदिएको छु, हेर्नुहोस् है, पाँचवटा सूत्रहरू छन्। हाई फर्टिलिटी भनेको प्रजनन उच्च हुँदाखेरि के हुँदो रहेछ, प्रजनन उच्च र हाई मोर्टालिटी भयो भने के हुन्छ, स्ट्याटिक पपुलेसन ग्रोथ भनेको जनसङ्ख्या वृद्धि स्थिर हुन्छ। यसको मतलब यो राम्रो हो त, यो पनि होइन। फेरि जनसङ्ख्या पनि धेरै जन्माऊ, मर्न पनि धेरै मर भन्यो भनेदेखि चाहिँ त्यहाँ जनसङ्ख्याको वृद्धि स्थिर हुन्छ भनेर जनसङ्ख्या वृद्धि ठिकै हुँदो रहेछ भनेर यस्तो बनाउनु भनेको पनि होइन, होइन। एउटा यो अवस्थामा चाहिँ के हुँदो रहेछ, उच्च प्रजनन दर उच्च मृत्यु दर हुँदाखेरि जनसङ्ख्या स्थिर हुन्छ, जनसङ्ख्या ग्रोथ होइन, जनसङ्ख्याको वृद्धि स्थिर हुन्छ भनौँ। अर्को हाई फर्टिलिटी लो मोर्टालिटी भयो भने जन्मन चाहिँ हाई फर्टिलिटी भनेको उच्च प्रजनन, तर मृत्यु चाहिँ के भयो, लो भयो, कम भयो भने यस्तो बेलामा के हुँदो रहेछ, ऱ्यापिड पपुलेसन ग्रोथ। हेर्नुहोस्, किनभने यहाँ जन्मेको त धेरै जन्मिएको छ नि त होइन, यो धेरै जन्मेको कारणले गर्दाखेरि जनसङ्ख्या वृद्धि उच्च भयो होइन। अब लो फर्टिलिटी हेर्नुहोस्, अहिलेको हाम्रो वास्तविकता अघि मैले भन्दै थिएँ नि तपाईँहरूलाई होइन, लो फर्टिलिटी भयो, हाई मोर्टालिटी भयो भने फेरि के हुँदो रहेछ, माइनस पपुलेसन ग्रोथ हुँदो रहेछ। हेर्नुहोस्, फर्टिलिटी पनि लो छ, अत्यन्त कम छ, प्रजनन कम हुँदै गइरहेछ, मोर्टालिटी चाहिँ के भयो, अत्याधिक हाई छ भने त्यस्तो बेलामा फेरि के हुँदो रहेछ, माइनस ग्रोथ रेट हुने भयो, भनेको पपुलेसन घट्नेतिर जाने भयो, माइनसतिर हुँदै जाने भयो होइन। हाई इमाइग्रेसन होइन, हिजो तपाईँहरूलाई मैले माइग्रेसनको कुरा गर्दाखेरि IMMIGRATION भनेको यो के हो? आप्रवासन र प्रवासनको कुरा गरेको थिएँ मैले तपाईँहरूलाई, होइन? यो इमाइग्रेसन भनेको के? इम्पोर्ट भयो, आयो के, आप्रवासन भयो, विदेशबाट, अरू देशहरूबाट, अरू राष्ट्रबाट हाम्रो राष्ट्रमा मानिसहरू के भए? बसाइ सरेर आए। तर लो इमाइग्रेसन, इमाइग्रेसन भनेको बाहिर जाने, फेरि हाम्रो देशबाट बाहिर जाने, अरू देशबाट चाहिँ धेरै आए, हाम्रो देशबाट जाने क्रम चाहिँ अत्यन्त कम भयो भने यस्तो बेला फेरि के हुँदो रहेछ? ऱ्यापिड पपुलेसन ग्रोथ, अति उच्च तीव्र जनसङ्ख्या वृद्धि हुन्छ भने लो इमाइग्रेसन, हेर्नुहोस् है, लो इमाइग्रेसन हाई इमाइग्रेसन भयो भने फेरि के हुँदो रहेछ? यो पनि पपुलेसन ग्रोथ माइनस हुँदो रहेछ, माइनस पपुलेसन ग्रोथ हुँदो रहेछ। जनसङ्ख्या कसरी उच्च वृद्धि हुन्छ, कसरी स्ट्याटिक हुन्छ र कसरी माइनस ग्रोथ रेटमा पुग्छ भन्ने कुरालाई यो जनसङ्ख्या वृद्धिको अवधारणा हो। हेर्नुहोस् होइन, जनसङ्ख्या वृद्धि सम्बन्धी अवधारणा हो। जनसङ्ख्या कसरी कसरी बढ्छ भन्ने कुरालाई देखाएको हो, होइन? के के कारणले बढ्न सक्छ, कस्तो कस्तो अवस्थामा बढ्छ, जनसङ्ख्या वृद्धि भनेको के हो भन्ने कुरालाई यो पाँचवटा पोइन्टहरूले क्लियर गर्न खोजेको हो। अब यसको आधारमा भन्दै गर्दाखेरि अब के हो त भन्दाखेरि यहाँ हामीले पपुलेसन ग्रोथसँगको कन्सेप्टको कुरा गऱ्यौँ, होइन? तर वास्तविक हुनुपर्छ के त भन्दाखेरि अब ग्रोथ होइन, म्यानेजमेन्ट भनेर हुनुपर्थ्यो, होइन? अब यसमा के हुनुपर्छ? फर्टिलिटी पनि ब्यालेन्समा हुनु पर्यो, होइन? मोर्टालिटी पनि त्यही अनुसार यसकै ब्यालेन्समा मोर्टालिटी पनि हुनु पर्यो। अब माइग्रेसनको तर्फबाट हेर्ने हो भने इनमाइग्रेसन र इमाइग्रेसन पनि के हुनु पर्यो? ब्यालेन्समा हुनु पर्यो। सबै कुरा ब्यालेन्समा भयो भने अनि बल्ल त्यस्तो बेलालाई के भन्छ त भन्दाखेरि जनसङ्ख्या व्यवस्थापन भन्छ। त्यसैले जनसङ्ख्या व्यवस्थापन हुनुको लागि यो हायर हुनु पनि राम्रो रहन्छ, घटेर जानु पनि के रहन्छ? राम्रो रहन्छ नि त, होइन? ठिक्क ब्यालेन्समा हुँदै जानुपर्छ। त्यो ब्यालेन्स भएको अवस्था चाहिँ के हो? जनसङ्ख्याको व्यवस्थापन हो भन्न खोजेको। कुरा बुझ्नुभयो? क्लियर भयो? कुनै पनि कुरा अति हुनु होइन, नेपालीमा पनि के भन्छ, अति भयो भने खति हुन्छ भन्ने त भनाइ छ नि त, होइन? जे पनि घट्दै गएर माइनसतिर गयो भने पनि त्यो पनि नराम्रो रहेछ, होइन? हाम्रो साधन स्रोत क्षमताले धान्ने भन्दा अत्याधिक भयो भने पनि त्यो पनि के हुँदो रहेछ? त्यो पनि राम्रो हुँदो रहेछ। त्यसैले के हुनु पर्यो त भन्दाखेरि हाम्रो स्रोत साधन क्षमता आवश्यकता यी सबै कुराले ठेक्न सक्ने, सबै कुराले प्रोपरली म्यानेज हुन सक्ने गरी जनसङ्ख्या निर्माण गर्यो अथवा जनसङ्ख्या व्यवस्थापन गर्न सकियो अथवा जन्मने र मर्ने क्रमलाई व्यवस्थित गर्न सकियो भनेदेखि, होइन, ठिक्क जन्मने जन्मेका जति सबै लामो आयुसम्म बाँच्ने, आफ्नो हाम्रो एभरेज स्प्यान कति हो, लाइफ स्प्यान कति हो, त्यो अनुसार सबैजना बाँच्न सक्ने अवस्था भयो भने के हुँदो रहेछ? धेरै बग्रेल्ती त्यो चल्ला कोराल्या जस्तो बच्चा जन्मने पनि रहन्छ र अल्पायुमै मरेर जनसङ्ख्या मृत्युदर उच्च भएर फेरि घट्ने अवस्थामा पनि पुग्दो रहन्छ। त्यसैले एउटा किसिमले के गर्छ, त्यो ब्यालेन्समा अगाडि बढ्छ, होइन, सन्तुलित रूपमा अगाडि बढ्छ। त्यसैले जनसङ्ख्या व्यवस्थापन भनेको हायर फर्टिलिटी हुनु पनि राम्रो होइन, हायर मोर्टालिटी हुनु पनि राम्रो होइन, हायर इमाइग्रेसन पनि राम्रो होइन, हायर इमाइग्रेसन पनि राम्रो होइन। यो सबै के हुनुपर्छ? ब्यालेन्समा हुनुपर्छ। हाम्रो साधन, हाम्रो स्रोत, हाम्रो क्षमता, हाम्रो आवश्यकतालाई मध्यनजर गरेर जनसङ्ख्याको नीति बनाइयो, जनसङ्ख्या व्यवस्थापन गर्ने नीति बनाइयो भनेदेखि त्यस बेला के हुन्छ त भन्दाखेरि देशमा कहिले अब बुढै बुढा हुन्छन् भनेर चिन्ता प्रकट गर्नु पनि परेन, अल्पायुमै मर्छन् मान्छेहरू भनेर चिन्ता प्रकट गर्नु पनि परेन, होइन? र अत्याधिक रूपमा उच्च जन्म हुन्छ त्यसैले जनसङ्ख्या वृद्धि उच्च छ भन्ने पनि परेन। त्यसैले गर्दाखेरि जनसङ्ख्या व्यवस्थापन भनेको के हो त भन्दाखेरि यो कन्सेप्टको आधारमा, यी सबै पाँचवटै कन्सेप्टको आधारमा हामीले उपयुक्त जनसङ्ख्या निर्माण गर्ने नीति निर्माण गर्ने र त्यो नीतिको कार्यान्वयन उपयुक्त तरिकाले गर्न सक्यौँ भने देशमा जनसङ्ख्या व्यवस्थापन हुन सक्छ भन्ने कुरा हो। यसले जनसङ्ख्या वृद्धिको यो अवधारणा मात्रै प्रस्तुत गरेको हो। हामी व्यवस्थापनको कुरा पछि 4.2 मा गएपछि डिटेलमा पढ्छौँ, होइन? यहाँनिर ग्रोथको कन्सेप्ट के हो त, ग्रोथ भन्यो कस्तो कस्तो अवस्थामा ग्रोथ हुन्छ त भन्ने कुरालाई माइनस ग्रोथ भयो भनेको घटेको हो, तर जनसङ्ख्या घटेर शून्य हुँदैन क्या कहिले पनि, होइन? किनभने जन्मने भन्दा मर्ने धेरै हुँदाखेरि माइनसतिर जान्छ, होइन? मर्ने भन्दा जन्मने बढी हुँदाखेरि चाहिँ ग्रोथतिर जान्छ, प्लसतिर हुन्छ। त्यो सकारात्मक र ऋणात्मक भन्ने कुरा मात्रै हो, होइन? जन्मने त जन्मेकै छ नि त, होइन? तर मर्ने र जन्मनेको रेसियो पनि नमिलेको मात्रै पो हो त, होइन। त्यस कारणले गर्दाखेरि माइनस ग्रोथ रेट भन्न खोजेको है, किनभने जन्मने क्रम त रोकिँदैन नि। अब यस पछाडि तपाईँहरूलाई अघि पनि मैले छलफल गरेको थिएँ, फुड एन्ड न्युट्रिसन भन्यो होइन। जनसङ्ख्या वृद्धि तीव्र भयो मानौँ, ल एक किसिमले हाम्रो अब अहिले जनसङ्ख्याको जनगणनाको रिपोर्ट नहेरिकन हेऱ्यौँ र हाम्रो जनसङ्ख्या तीव्र छ भनेर हेऱ्यौँ भने त्यो तीव्र जनसङ्ख्याले खाद्यान्न र पोषणमा के असर गर्छ त भनेर भन्न खोजेको यसले होइन। अब एउटा तपाईँले एफएओ 1996 को कन्फरेन्सले दिएको कुरालाई मैले यहाँ एउटा थोरै कोट गरेको छु, हेर्नुहोस् त। Every individual should have sufficient healthy and nutritious food access according to the need and interest of the physical structure of person भनेको छ होइन। यो मैले भनेको होइन, यो एफएओले होइन, फुड एन्ड एग्रिकल्चर एसोसिएसनले 1996 को कन्फरेन्समा भनेको कुरा हो। भनेको प्रत्येक व्यक्ति के हुनुपर्छ, उसको आफ्नो शारीरिक क्षमता अथवा शारीरिक हाइट वेट तौलका कुराहरू भन्छौँ नि हामी होइन, उसको शारीरिक विशेषता अनुसार उसले उपयुक्त भोजन प्राप्त गर्न पाउनुपर्छ भन्छ यसले पनि। र हाम्रो संविधानले पनि के भन्छ त भन्दाखेरि खाद्यान्न, भोजन, गाँस बास कपास, शिक्षा, स्वास्थ्य, रोजगारी हाम्रा आधारभूत आवश्यकताहरू हुन्, यी नैसर्गिक आवश्यकताहरू हुन् र यसलाई सम्बोधन गर्नु नेपाल सरकारको कर्तव्य हो भनेर संविधानले पनि व्याख्या गरेको छ होइन। भोजन सम्बन्धी हक भनेर तपाईँको मौलिक हकभित्र पनि यसलाई सुरक्षित गरिएको अवस्था छ। त्यसैले गर्दाखेरि यो कुरा पाउनुपर्छ चाहिँ भनियो, अधिकारले पनि सुनिश्चित गरेको छ, राष्ट्रिय अन्तर्राष्ट्रिय निकायहरूले पनि पाउनुपर्छ भनेर बोलेका बोलै छन्। संविधान मूल कानुनमै के गरेको छ, त्यसको व्यवस्था गरिएको छ। तर ती कानुनले भन्दैमा विभिन्न एनजिओ आइएनजिओहरूका कन्फरेन्सहरूमा घोषणा गर्दैमा यदि हामीलाई पर्याप्त उपलब्ध भएन भने त्यो सम्भव हुन्छ त? उपलब्ध गराउने निकायले उपलब्ध गरिदिएन भनेदेखि अथवा हामीले उत्पादन गर्न सकेनौँ, हामीले प्राप्त गर्न सकेनौँ भनेदेखि भनेर मात्रै हुने कुरा त भएन। त्यसले गर्दाखेरि जब जनसङ्ख्या वृद्धि उच्च हुन्छ, अति उच्च हुन्छ, त्यस्तो बेलामा के हुन्छ त भन्दाखेरि जनसङ्ख्यालाई उसको उमेरगत विकास अनुसार अथवा उसको शारीरिक विकास अनुसार उपयुक्त परिमाणमा खाद्यान्न तथा पोषणको उपलब्धता नभएको अवस्था भयो भने त्यसलाई चाहिँ हामी फेरि के भन्छौँ, मालन्युट्रिसनको अवस्था, कुपोषणको अवस्था भन्छौँ। हेर्नुहोस् है, अर्को दोस्रो पोइन्टमा if agricultural productions are not increase with the growth of population then the starvation rate will be high होइन। जनसङ्ख्या वृद्धिको अनुपातमा हाम्रा खाद्यान्न उत्पादनहरू बढेनन् भनेदेखि के हुन्छ, त्यस्तो बेलामा भोकमरी बढ्दै जान्छ। स्टार्भेसन भनेको भोकमरी भनेको होइन, भोकमरीको अवस्था बढ्दै जान्छ। रिगार्डिङ this, यस सन्दर्भमा के भनेको छ त भन्दाखेरि starvation rate is growing from 37 to 47 meal time, अथवा मिल टाइम भनेको छाक भन्छ। हामी नेपालीहरूले के गर्छौँ, बिहान एक छाक बेलुका एक छाक भनेर नर्मल्ली दुई छाक बेलुका बिहान गरेर खाना खान्छौँ दिनमा होइन, र दिउँसो चाहिँ खाजा खान्छौँ। From census 2058 to 2068 respectively भनेको छ। भनेको 2058 सालको जनगणना अनुसार हामी नेपालीहरू प्रत्येक नेपालीले के गर्दो रहेछ, 37 छाक भोकमरीमा बस्नु पर्दो रहेछ। 37 छाक नखाएको अवस्थामा बल्ल हामी सबैलाई ब्यालेन्सले खाना पुग्ने अवस्था थियो। तर यो स्टार्भेसनको रेट बढेर के गर्यो, 46 पुग्यो। अहिले 78को अनुसार हेर्ने हो भने अझ यो बढेर गएर 68मा पुगेको अवस्था छ, हेर्नुहोस् होइन। 68 छाक, लगभग 66 67 छाक हरेक नेपालीले, हुन त हामी नेपालीहरू धेरै भाग्यमानी छौँ होइन, गर्ल्सहरू विशेष गरेर लेडिजहरूले आइतबार आइतबारे व्रत, सोमबार सोमबार शिवजीको व्रत, मङ्गलबार गणेशको व्रत होइन, मङ्गल चौथी भन्छ, शुक्र के अरे बुधबार के को व्रत, बिहिबार के को व्रत, शुक्रबार के को व्रत भन्छ। अनि मजाले व्रत बस्दिन्छ, उपास बस्दिन्छ, भोक बस्दिन्छ, सङ्क्रान्ति भन्छ, एकादशी भन्छ, पूर्णिमा भन्छ, औँसी भन्छ, यस्ता विभिन्न चाडपर्व उत्सव तिथि मितिमा उनीहरूले के गर्छन्, उपास बस्दिन्छन् र अनि सबैलाई पुगिराखेको छ के होइन। त्यसैले तपाईँहरूले त लेडिजहरूलाई धन्यवाद दिनुपर्छ। हेर्नुहोस्, गर्ल्सहरूलाई विशेष गरेर हिन्दू नारीहरूलाई तपाईँहरूले बोइजहरूले धन्यवाद दिनुपर्छ, किनभने यसरी बढेको 37बाट 47, 47बाट 68 पुगेको भोकमरीको दर यदि उनीहरूले त्यस्ता तिथि मिति उत्सव पर्व जात्रा चाडहरूमा उनीहरूले धर्मको नाममा उपवास नबसिदिने हो भनेदेखि के हुन्थ्यो? हामीमा त भोकमरीको अवस्था, खानाको लुछाचुँडीको अवस्था पुग्थ्यो। तर उनीहरूले बुझेर धर्म कमाउने बहानामा त्यो कुरा बुझेर ल हामी भोकै बस्दैछौँ तिमीहरू खाऊ भनेर पुरुषहरूलाई चाहिँ दया गरिदिएको छ कि होइन। त्यसैले तिमीहरूले भाइ यो गर्ल्सहरूलाई चाहिँ सम्मान गर्नुपर्छ है, हामी सबैले सम्मान गर्नुपर्छ जेन्ट्स जातिले। किनभने आजसम्म प्राय अब अहिले बिस्तारै बिस्तारै जेन्ट्सहरू पनि उपास बस्ने, भोकमरी पर्ला कि भन्ने डरले भन्दा पनि होइन, बिस्तारै बिस्तारै धार्मिक रूपमा धर्मबाट गाइडेड भएका केही पुरुषहरू बस्ने क्रम बिस्तारै देखिन थालेको छ। नत्र भने अहिलेसम्म पुरुषले जे गरे पनि हुने, नत्र महिलाले चाहिँ धर्म, संस्कार, संस्कृति, चाडपर्व, जात्रा, उत्सव भनेको त्यो सबै कुराको व्यवस्थापन गर्ने, त्यसलाई मानेर लैजाने, त्यसलाई चाहिँ निरन्तरता दिने काम भनेको ठ्याक्कै दिए जस्तो महिलाले मात्रै गर्दै आइरहेछ नि त होइन। त्यस कारणले गर्दाखेरि हाम्रो अवस्था त्यस्तो भएको छ भने तपाईँहरूलाई मैले यो तथ्याङ्क देखाउन खोजेको अलिकति है। हरेक जनगणनामा हाम्रो भोकमरीको दर के गर्दैछ? बिस्तार बिस्तार बढ्दै गइरहेको छ। हामीले आवश्यकता अनुसार सन्तुलित पौष्टिक भोजनयुक्त खानेकुराहरू खान पाइरहेका छैनौँ भनेको यसको सिधा अर्थ होइन। यसको असर के हो? जनसङ्ख्या वृद्धि बढ्दै गयो, हाम्रो खाद्यान्नको उत्पादन अघिल्लो एउटा फर्स्ट पोइन्टले भन्यो नि, हेर्नुहोस् त, जनसङ्ख्याको वृद्धिको अनुपातमा खाद्यान्नको उत्पादन त्यही अनुपातमा वृद्धि भयो भनेदेखि त केही फरक पर्थेन, जति जन्मे पनि हुन्थ्यो, उपास बसे पनि केही फरक पऱ्यो, नबसे पनि केही फरक पर्थेन। तर के भइदियो? जनसङ्ख्या वृद्धिको अनुपातमा हाम्रा खाद्यान्न उत्पादनहरू त्यही अनुपातमा वृद्धि, खाद्य उत्पादनहरू वृद्धि भएनन्, बालीनालीहरू त्यही अनुसार उत्पादन हुन सकेन होइन। जसको कारणले गर्दाखेरि हाम्रो स्टार्भेसनको रेट, भोकमरीको दर क्रमिक रूपले बढ्दै गइरहेको छ भन्छ है। अब यो ग्रोथ प्रोडक्सनको थ्योरीले के भन्छ त भन्दाखेरि पपुलेसन ग्रोथ, अब यो माल्थसको सिद्धान्तले बोलेको कुरा पनि हो हेर्नुहोस् होइन। र जनसङ्ख्यासँग सम्बन्धित थ्योरीले के भन्छ फेरि, जनसङ्ख्या वृद्धि जहिले पनि जोमेट्रिकल रेसियोमा हुन्छ, 2 4 8 16 32 64 हुँदै होइन भने कृषि उत्पादनमा हुने वृद्धि फेरि के हुन्छ? त्यो अर्थमेटिकल रेसियोमा हुन्छ है, भनेको अङ्कगणितीय रेसियोमा हुन्छ, 1 2 3 4 5 हुँदै बढ्छ। अनि 1 2 3 4 5 हुँदै बढेको खाद्यान्नको उत्पादनले 2 4 8 16 32 64 हुँदै बढेको जनसङ्ख्याको वृद्धिलाई थेग्न सक्दैन भन्छ क्या यसले। त्यसैले अत्याधिक रूपमा हुने जनसङ्ख्या वृद्धिले खाद्यान्न उत्पादनसँग रेसियो मेन्टेन हुन नसक्दाखेरि अथवा तिनीहरूको रेसियो मेन्टेन नहुँदाखेरि खाद्यान्नमाथि, फुडमाथि जनसङ्ख्या वृद्धिको नराम्रो असर पर्छ भन्न खोजेको यसले है। त्यसैले यो अलिकति लामो छ, यसको क्लासको बारेमा तपाईँहरूलाई भोलि यहीँबाट कन्टिन्यू गर्ने भएँ। भनेको यसले अलिकति ब्याकग्राउन्ड तपाईँहरूलाई के दिएको हो त भन्दाखेरि जनसङ्ख्या वृद्धिको अनुपातमा खाद्यान्न वृद्धि अनुपात भइरहेको छैन, खाद्यान्न वृद्धि हुँदैन र खाद्यान्न वृद्धि नहुँदाखेरिको परिणाम के हुन्छ त भन्दाखेरि जति जनसङ्ख्या वृद्धि हुँदै जान्छ खाद्यान्न र पोषणमा त्यति नै प्रभाव पर्छ र हरेक मानिसले सन्तुलित आहारयुक्त भोजनहरूको आपूर्ति गर्न नपाउँदाखेरि उनीहरूलाई कुपोषण जन्य समस्याहरू देखा पर्छन् भन्ने कुरा हो। बाँकी कन्टिन्यू भोलिको क्लासमा गर्छौँ। आजलाई मैले यति नै गरेँ किनभने समय सकिसक्यो है। ल धन्यवाद।